जस्तो मलाई ब्रान्ड एम्बेसडर किन भन, गाँठ लिएर गरे हो नि त, मैले कम लिएँ होला, नातेदार होला, उहाँ पनि त्यत्तिकै उहाँबाट आएर त्यत्रो आएर दायाँ बायाँ गरिसकेपछि पैसा दक्षिणा दिया होला, तर अन्त्यमा भनेको छैन। एउटा तिलको दाना टिका लाएर खाममा 1 रुपियाँ दाम रुपियाँ दिनुहुन्छ भने पनि त्यसलाई स्वीकारेर लान्छु भनेको छ।
तपाईँको धारणामा यो कन्ट्रोभर्सीलाई कसरी हेर्नुहुन्छ देवी प्रतिभाको?
अब बडीगार्ड लिएर आएको सरकारले, इन्डियन सरकारले नेपाली केटीलाई सुरक्षाको लागि त्यत्रो एउटा प्रोटेक्ट गरेर आएको छ, यो त गौरवको कुरा।
तर मैले सुनेको कहिले नरोएका मदनकृष्ण श्रेष्ठ पनि अस्ट्रेलियामा धुरु धुरु रुनुभयो अरे त्यति बेलाको कैलाश सिरोहिया काण्डले।
दाइ तपाईँ औषधि चाहिँ एक एक मुठी खाने, पानी चाहिँ खाने भएको छैन, पानी खानु नि दाइ भने खान्न किरण, म किडनी फेल भएर मर्छु शुद्ध भन्नु।
अस्ट्रेलिया जाने बेलामा निकै ठुलो विवाद सहनु परेका किरण केसी अस्ट्रेलियाको सफलतापूर्वक कन्सर्ट सकेर नेपाल आउनुभयो र नेपालमा आए लगतै उहाँले असार 15 को दिन आफ्नो जन्मदिन पनि मनाउनुभयो र असार 15 सँगसँगै हिजो साउन 15 को दिन खिर खाएर उहाँले अर्को एउटा व्यापार प्रवर्धन गर्न आइपुग्नु भएको छ। यानि कि नयाँ ब्रिक्स आएको छ मार्केटमा, यो चाहिँ ग्रिन ब्रिक्स भनिएको छ र यो ग्रिन ब्रिक्सको चाहिँ ब्रान्ड एम्बेसडरको रूपमा अभिनेता हास्य कलाकार किरण केसीले 5 वर्षको लागि एग्रिमेन्ट गर्नुभएको छ। यो नपोलिएको इँटा रे, यो यसको विशेषता के छ आज हामी किरण केसीलाई सोध्नेछौँ। र यो बिचमा यो झन्डै झन्डै 2 महिनाको अवधिमा उहाँको जीवनमा आइपरेका उथलपुथल उतार चढावहरू के के छन् त्यो पनि हामी यही इन्टरभ्यूमा सोध्नेछौँ। यो ब्रिक्सको ओनर पनि हुनुहुन्छ हामीसँग, स्वागत गर्न चाहेँ यहाँहरूलाई। हजुर,
नमस्कार। हाम्रो इको केयर सोल्युसन, त्यो सोल्युसन प्रोडक्ट गर्ने कम्पनीको चाहिँ म एज अ म्यानेजिङ डाइरेक्टर। अब यो कम्पनीको लागि चाहिँ आज हामीले धेरै अनुसन्धान गऱ्यौँ, धेरै कसको एउटा प्रचार प्रसार गर्नको लागि चाहिँ हामीले दाइ जतिको मान्छे चाहिँ सायदै हुँदैन भन्ने भएर चाहिँ आज दाइलाई चाहिँ यस कम्पनीको एउटा ब्रान्ड एम्बेसडरको रूपमा आदरणीय दाइलाई चाहिँ हामीले यस कम्पनीमा राखेका छौँ।
यो किरण सर, जस्तो यो इँटाको विज्ञापनमा तपाईँ किन लाग्नुभयो, यसको आज विशेषता भनिदिनु होला, किनभने तपाईँले भनेको कुराहरू सुन्छन्, तपाईँ त पहिला इँटा व्यवसायी पनि हो नि त, उत्पादनकर्ता हो नि त, होइन?
त्यही त्यो पहिले 20-25 वर्ष इँटा भट्टा चलाएको, अनि इँटा सम्बन्धी अलिकति बढी ज्ञान पनि भएको, अनि यो नयाँ प्रविधि ल्यायो होइन। अब हाम्रो पालामा त इँटा पोल्नलाई अब दाउरा हाल्नु पर्थ्यो, कोइला हाल्नु पर्थ्यो, अरू के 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 चिज हाल्नु पर्थ्यो, मेन पावर धेरै चाहिन्थ्यो, खाल्लो खन्नु पर्थ्यो, उर्वरा अब त्यो ठुलो धेरै मात्रामा माटोहरू खाल्लो बनाउनु पर्थ्यो, अग्लोलाई होचो बनाउनु हुन्थ्यो पर्थ्यो होइन। अब त्यो सबै देखिरहेको यो अहिले कुरा सुन्दाखेरि त यो सानो, अब फेरि हाम्रो त 200 देखि 300 रुपियाँ लाग्थ्यो एउटा इँटा भट्टालाई होइन, बाटो छुट्टै लिएर जानु पर्थ्यो। अब यसलाई चाहिँ कति 20-25 के अरे 5-6 रोपनी जग्गा भए हुने, अनि माटो पनि त्यो उर्वरा माटो नचाहिने यसलाई, जस्तो आलु फलाउने, काउली फलाउने, धान फलाउने, मकै फलाउने माटोहरू नचाहिने, अलि बाल्ला बाल्ला अलिकति बलौटो बलौटो माटो, अलि पाङ्गो मिसिएको माटो, रातो माटो, पहाडको माटो, टिसको त्यो भयो भने होइन। अनि त्यहाँबाट अब यसलाई पोल्नै नपर्ने, त्यसबाट अब धुलो धुवाँ पनि बाहिर नआउने, अनि मिसिन र केमिकल सिमेन्टीले प्रेस गरेर गर्ने भनेर धेरै विचार गर्ने। अनि हाम्रो बहिनी, मेरो छोरीको साथी पनि, मेरो छोरीको ले दिदी बनाएको छ, अनि मलाई अफर आयो, अफर आउने बित्तिकै तुरुन्तै ल ल भनेर साइन गरिहालिनँ। एक डेढ महिना कुरी बुझेँ के हो ब्रान्ड म्यानेजर भनौँ ल, भोलिपल्ट फ्याटै आएर यहाँ फुसफुस फुस इँटा गयो भने त के हो, कस्तो खालको क्वालिटी इँटा बेचिस् भनेर आरोप लाग्ला। तर के भने विश्वास हो होइन, कम्पनीप्रतिको विश्वास, यो कम्पनीले राम्रै गर्छ, यो कम्पनीमा आबद्ध मान्छेहरू को को छन्, उहाँहरू एकदमै राम्रो प्रतिष्ठित, एकदमै राम्रो ठुलो खानदानी, एउटा राम्रो इन्जिनियरको श्रीमती हुनुहुन्छ उहाँ, उहाँहरू इज्जतदार, आजसम्म कुनै केही चिज कसैले खबरदारी नगरेको, कहीँ दाग नलागेको। अर्को हाम्रो यो कम्पनीको सिए हाम्रो विनोद श्रेष्ठ होइन, जसले इन्डियाबाट त्यत्रो चार्टर एकाउन्टेन्ट पढेर आएर एउटा नेपाल सरकारको एउटा ब्याङ्क सम्बन्धीको एउटा राम्रो पोस्टमा पुगेका मान्छे, राम्रो फेसिलिटी, राम्रो चिज हुँदाहुँदै पनि त्यसलाई कुर्बान गरेर भरे यही एउटा चिज नयाँ गर्छु भनेर आएको व्यक्ति, यी सबै रिसर्च गरेपछि यो ठिक छ भनेर म आबद्ध भएको हो।
हजुर, जस्तो छोरीको साथी भन्नुभयो होइन, अब यो
साथी होइन, साथी दिदी,
साथी दिदी होइन, जस्तो छोरीको साथी भनेपछि छोरी नै भनौँ न त, दिदी भने पनि होइन, ठुली छोरी।
ठुलो छोरी
अब ब्रान्ड एम्बेसडर बन्नु भएको छ, यो द्रव्य त लिनु भएन होला नि त, के छ लिनु नलिनु लिनु हुँदैन भन्छ नि त छोरीहरूको।
होइन, छोरीहरूको लिनु हुँदैन होइन। अब यो उहाँहरूले नि बेचेर पैसा लिनुहुन्छ नि त।
है रमाइलो प्रश्न है यो। हजुर
यो उहाँहरूले त्यत्तिकै जनताले दियो, मैले माग्नु मिल्थेन।
हजुर
उहाँहरूले आफ्नो कस्ट निकालेर केही बेनिफिट राखेर बेच्ने त हो नि।
हजुर
तर यस्तो पनि हो, अरूसँग लिएको भए दाइले एकदम कसेर लिसिन्थ्यो होला होइन, भनिसिन्थ्यो होला।
सही कुरा गरे,
हामीलाई चाहिँ तिमीहरूले कमाएर जति कमाउन सक्छौ, कमाएकोबाट मलाई जति दिन्छौ देऊ भनेर चाहिँ भनिसकेको छ दाइले।
सही कुरा, यही नै हो त।
यति चाहियो उति चाहियो केही नै भनिसकेको छैन हामीलाई। तिमीहरूले कमाओ, तिमीहरूले कमाएकोमा मैले साथ दिन्छु, तिमीहरूले कमाएकोबाट तिमीहरूले मलाई जति दिन्छौ त्यतिमा म सन्तुष्ट छु भनेर चाहिँ दाइले भनिसकेको छ। त्यसको लागि एकदम दाइप्रति आभारी छौँ हामी।
जस्तो कति धेरै कलाकारहरू हुनुहुन्छ क्या फिल्म इन्डस्ट्रीमा, इन्टरटेनमेन्ट सेक्टरमा। अब छोरीको साथी तपाईँ बुवा नै भनौँ होइन, त्यो नाता साइनोले गरेर उहाँलाई ब्रान्ड एम्बेसडर राखेको हो या तपाईँहरूको कम्पनीले उहाँको लोकप्रियताको स्टडी गरेर राखेको हो?
हजुर हजुर। ए होइन होइन, एउटा उहाँको लोकप्रियताको स्टडी पनि गरे हो। आज नेपालमा उहाँ, म अस्ति एउटा रेडिसन होटलमा प्रोग्राममा गएको थिएँ, मैले अस्ति भनिसकेँ। प्रोग्राममा जाँदाखेरि अहिलेका भर्खरका कलाकारहरूको भन्दा पनि किरण दाईको पछि लाग्ने मान्छेहरू मैले धेरै देखेँ। यति क्रेज छ उहाँको जनताप्रति। अब उहाँलाई चाहिँ हामीले एउटा आदरणीय दाई बुवा जे भने पनि होइन, त्यसको नाता पनि भयो र एउटा लोकप्रिय एउटा हास्य कलाकार, हास्य विधामा पनि एकदमै सक्रिय दाई र उहाँ जतिको एनर्जेटिक, उहाँ जतिको मान्छे वास्तवमा हामी नेपालमा पाउनु पनि ठुलो गर्वको कुरा हो। त्यसमाथि पनि यो इँटा भट्टामा एकदम लामो समय व्यतीत गरेर इँटालाई राम्रोसँग बुझेको के, पोलेको इँटाले गरेका असरहरू जति पनि उहाँले बुझिसकेको छ सायद अरूले बुझ्दैन होला। अरूलाई ब्रान्ड एम्बेसडर राख्दाखेरि सायद उहाँले बुझ्नुहुन्न होला कि यो तिमीहरूले मैले जति दुःख गरेँ त्यो इँटाको लागि र तिमीहरूले अहिले यति सहजसँग लिएर आयो, त्यतिखेर मैले पाएको भएदेखि यो कतिवटा फ्याक्ट्रीमा राख्थेँ होला भन्ने जस्तो जुन किसिमको उहाँको सोच छ नि, त्यो कारणले गर्दाखेरि पनि हामीले एकदम पर्फेक्ट ब्रान्ड एम्बेसडर चाहिँ पाएका छौँ।
अब टेलिफिल्ममा होइन, तपाईँको चाहिँ फिल्ममा अभिनय गरिराख्दाखेरि एउटा आर्टिस्टको रहर हुन्छ क्या, म टिभीसीमा पनि देख्यौँ, विज्ञापनहरूमा मजाले देख्यौँ होइन, त्यो तपाईँको त्यो मोमेन्ट सम्झिन चाहन्छु कि म।
डेफिनेटली किन नहुनु। ए होइन, सबभन्दा पहिले त्यो मलाई अब हरिवंश मदन कृष्णहरूले ओहो विज्ञापनमा आएर भने ए मेरो नै आयो भन्थ्यो भनेर अब ए मलाई लि भनेर भन्ने कुरो नि भएन। त्यो गर्नुको लागि आफूमा ट्यालेन्ट र पपुलर हुनुपर्ने छ है।
हजुर
अब ट्यालेन्ट पनि अलिअलि छ, अलिअलि पपुलर पनि छ, तर आइरहेको छैन क्या।
हजुर
नआएपछि दुई चार ठाउँमा ए भनेर भने पनि छ, भने पनि छ, भनाइ सुनेनन् पनि।
भन्नु पनि भएको
फेरि जब 15 गते टेलिफिल्म मैले खेलेँ, पपुलर भयो। 15 गते पछि दसैँ र चिरञ्जीवी लालपुर्जा खेलेपछि झन् थप मेरो उचाइ बढ्दै गयो। त्यसपछि मलाई दालमोट, बदाम, तेल, अनि कुरकुरे है, कुरकुरे, अनि त्यसपछि आएर
हुन्छ, तपाईँहरूले थाहा हुन्छ
भेनिस्टा है, तेलहरूको बढी छ, अनि चामल, घर बिल्डिङको, अनि सुन पसलको है, सुनहरूको, सुनको धेरै, डायमन्डको, अनि गाडीको, अलिअलि जग्गाको त 3 वर्ष ब्रान्ड एम्बेसडरै बने होइन। जग्गाको यो जग्गा किनबेच गर्ने को जग्गामा चाहिँ उहाँहरूको जग्गा भनेको ठाउँमा गइदिने, भनिदिने, उपस्थित भइदिने। अब जग्गाको ब्रोकर चाहिँ होइन म, होइन, उपस्थित भइदिने ओ त्यो। अनि त्यसपछि आएर अनि पछिल्लो समयमा आएर ब्याङ्क, कोक, वाइवाई,
को खानुहुन्छ खानु न तपाईँ अहिले
म एक असाध्यै नै मनपर्छ मलाई है। तर अब चिनीको मात्रा बढी छ भनेको कारणले गर्दाखेरि चाहिँ खाँदै खान्न भने इग्नोर नगर्ने, इग्नोर गरे चाहिँ होइन। कहिलेकाहीँ यसो माछा मासु, अब म जाँड रक्सी नखाने भएको कारणले माछा मासु बढी खाने भएको कारणले चाहिँ अलिक चिसो चिसो कादी डबल मगाएर निचेरेर कल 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 चाहिँ खाइदिन्छु कहिलेकाहीँ।
खाइदिनुहुन्छ। हजुर
त्यसको एड पनि गरेको छु। अनि वाइवाईको गरेँ, अनि चुरोटको आएको थियो, चुरोटको गरिनँ, बियरको गरेँ होइन, अनि बियरको गरेँ।
जिन्दगीमा के के एड चाहिँ रिजेक्ट गर्नुभएको छ क्या तपाईँले, कुन कुन ब्रान्डहरू चाहिँ
चुरोटको चाहिँ मैले रिजेक्ट गरेँ। मलाई चुरोटको जनकपुरको चुरोटको पनि आएको थियो, त्यो चाहिँ जान जान नगरौँ।
रिजेक्ट गर्नु?
पर्सिको रक्सीको पनि गरेँ मैले एक दुई पटक। अनि पछि चाहिँ मैले गरेर नभने आफै खान्छु, खानुहुन्न, धेरै त खानुहुन्न, धेरै खा पो त भनेको छैन मैले। सरकारले लाइसेन्स चाहिँ दिनु मिल्ने, सरकारले त्यो रक्सी बेचा उपलक्ष्यमा चाहिँ कर लिन मिल्ने, फ्याक्ट्री खोल्न दिनु हुने, पसल पसलमा देखाएर राख्न मिल्ने, मैले चाहिँ भन्न नमिल्ने भनी सोचेर अनि पछि पल्लिसमा चाहिँ पछिल्लो समय चाहिँ अनि मैले बियरहरूको चाहिँ गर्न थालेँ।
फेरि आफू चाहिँ खानुहुन्न, गर्न चाहिँ गर्नुहुन्छ?
ल गाई यात्रा त्यही बियरले चलाइदिएको छ।
हजुर
अस्ति बनाए मेरो त्यो फिल्म 17 गते त्यही बियरले मलाई त्यही भुस्कीले त्यही उसले चाहिँ मलाई चाहिँ नेपाल पूर्वदेखि पछि महाकाली घुमायो। कैयौँ कलाकारहरूलाई रोजगारी दिएको छ।
हजुर
डाइरेक्ट पो त भन्नुहुन्न, धेरै खानुहुन्न, दुई प्याकसँग त अहिले पनि खा भन्छु म खाने मान्छेलाई।
हजुर
3 प्याक खानेलाई त जडै नै भन्छु होइन, 4 प्याक खानेलाई त जडै नै भन्दै हुन्छ, जो सुक्यो भन्नुहोस् मलाई। तर 2 प्याकसम्म कुरा मिलाएर खाने हो भने त अमृतै हो।
हजुर। हामी यो इटाको प्रमोसनल इन्टरभ्यूमा छौँ, तर सँगसँगै हामीले केही कुराहरू पनि बाहिरको कुराहरू पनि गर्नुपर्छ, पब्लिकलाई जान्ने रहर हुन्छ, तपाईँहरूको इन्टरभ्यू कमै आउँछ। जस्तो अघि मैले ओपनिङमै भनेको थिएँ कि अस्ट्रेलियाको यात्रादेखि तपाईँ नेपाल आएसम्मको त्यो मोमेन्ट क्या, मैले सुनेको कहिले नरोएका मदनकृष्ण श्रेष्ठ पनि अस्ट्रेलियामा धुरु धुरु रुनुभयो अरे त्यति बेलाको कैलाश सिरोया काण्डले। आज के कुरो खोलिदिनुहोस् त।
अब सबै कुरा त त्यस्तै हो, यता आएर गइयो, यो किन गाली गरिया हो, कसैको घर बिगारिदिएको छैन, राष्ट्रद्रोही गरिएको छैन, भ्रष्टाचार गरिएको छैन, कुनै मिसावट गरिएको छैन होइन, कुनै चिजलाई कुनै सत्ता परिवर्तन गर्नको लागि मुख्य भूमिका खेलेको छैन, कसैलाई आमा चकाडी गाली गरेको छैन, त्यो बोलेर कसैको जिन्दगीमा उतार चढाव भएको छैन, पहिरो गएको छैन, रातलाई उज्यालो उज्यालोलाई रात पारेको छैन। वाक स्वतन्त्र ल्यायौँ हामीले भनेर भनेका छौँ। वाक स्वतन्त्रमा कसैको वाक स्वतन्त्रमा आफ्नो इच्छा व्यक्त गरेको हो। त्यो इच्छा व्यक्त गर्दाखेरि केही पक्षलाई किन त्यस्तो रिस उठ्या हो, किन आमा चकाडी गाली गरे हो, ल मलाईसँग गाली गरे भने ल ठिकै छ, बढी बोलेछु भनेर बिचरा त्यो मदन दाई हर्दै जसले यो लोकतन्त्र ल्याउनको लागि, प्रजातन्त्र ल्याउनको लागि, वाक स्वतन्त्र त्यो बोल्ने र लेख्ने स्वतन्त्रको लागि सिडिओ कार्यालय र अञ्चल कार्यालयले चाहिँ एडिट गर्थ्यो उहाँहरूको स्क्रिप्टलाई, लुकी लुकी त्यो स्क्रिप्टलाई देखाउने एउटा, बेलुका स्टेजमा भनेर भन्ने अर्कै, सुसूचित गराउने जनतालाई। त्यो काममा लागेको बिचरा 75 वर्षको मान्छे जो अहिले अस्वस्थ हुनुहुन्छ, हिँड्न सक्नुहुन्न, त्यस्तो मान्छे एयरपोर्टमा रुँदै हिँड्नुभयो क्या। त्यसमाथि पनि मैले 29 दिनको यात्रामा मैले आधा सेकेन्ड पनि छोडिनँ, मैले है आधा सेकेन्ड पनि छोडिनँ। म रुम सेयर गरेँ, रुम मात्रै होइन बेड सुद्धा सेयर गरेँ मैले। कुनै ठाउँमा डबल बेड हुन्थेन, कुनै कुनै ठाउँमा, अनि सिङ्गल बेड हुन्थ्यो ठुलो। त्यो सिङ्गल बेडमा ओढ्ने चाहिँ हामीले दुईवटा ओढ्यौँ, खाट चाहिँ एउटै उस गऱ्यौँ। अस्ट्रेलियाको पर्थ भन्ने ठाउँमा चाहिँ धेरै रुनुभयो मदन दाई। औषधि खानुपर्ने धेरै बिचरा उहाँलाई त पार्किन्सनको रोग छ होइन, पिसाबको रोग छ, प्रेसरको रोग छ, सुगरको रोग छ, के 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 एक एक मुठी औषधि खानु पर्थ्यो। दाइ तपाईँ औषधि चाहिँ एक एक मुठी खाने, पानी चाहिँ खानै भएको छैन, पानी खानु नि दाइ भने खान्न किरण, म किडनी फेल भएर मर्छु शुद्ध भन्नुभयो।
रुनुपर्छ भनेर, आँसु आउँछ भनेर।
किडनी फेल भएर मर्छु, म केही खान्न शुद्ध भन्नुभयो।
त्यही बेलाको कुराहरूले चाहिँ त्यस्तो
त्यही त। ए
नै त्यसो नभन्नुहोस् दाइ, पानी खानुपर्छ तपाईँले भनेर पानी खुवाएँ, उ गरेँ।
त्यो पीडाले चाहिँ उहाँले त्यस्तो भन्नुभयो।
धेरै रुनुभयो तपाईँले। अब त्यही त, त्यो पीडा त त्यही त हो नि होइन। मैले किरण धेरै नहसाउ है, तिमी धेरै नहसाउ, हँसाएको पीडा चाहिँ यसरी रुनु पर्दो रहेछ भनेर भन्नुहुन्थ्यो होइन। दाइ यस्तै हो, छोड्नुहोस्, हामीले केही देशलाई कुनै घात गर्ने काम गरेका छैनौँ। अब आफ्नो लागेको अभिव्यक्ति बोलेको हो, बोल्दाखेरि ज्यादै कसैलाई चित्त बुझेन होला, अब ठिक छ, त्यो पनि हाम्रो लागि प्रसाद हो दाइ। हामी सधैँ वाहवाहमा फुर्केर हिँड्ने मान्छे, प्रशंसामा फुर्केर हिँड्ने मान्छे, कहिलेकाहीँ नेगेटिभ समाचारहरू, नेगेटिभ कमेन्टहरू आउँदाखेरि पनि अब हामीलाई गाह्रो त भयो होला, त्यो पनि स्वीकार्नुपर्छ दाइ, समयकाल परिस्थिति भने यस्तै हो भनेर।
अनि माफी चाहिँ किन माग्नुभयो त फेरि उहाँहरूले?
अनि अर्गनाइजरहरूले अब के पनि आउन थाल्यो भने सबै ठाउँको टिकटहरू चाहिँ विथड्रो भयो भनेर आयो, केही थाहा छैन, भर्खरै एक सौ पनि गरेको छैन। अनि त्यो पर्को अर्गनाइजर र अरू अरू एक दुई ठाउँमाको अर्गनाइजरले दाइहरूले केही केही शब्द बोलिदिने हो कि भनेर हामीले उहाँ हामीलाई भन्नुभयो। भनिसकेपछि अनि मेरो यही क्यामेराले एउटा रेस्टुरेन्टमा बिहान ब्रेकफास्ट खान हामी गएका थियौँ, कुना च्यापेर ल भनेर हरिवंश र उहाँले सर बोलेर हालिदियो। हालेपछि धेरै राम्रो कमेन्ट आयो, धेरै नराम्रो कमेन्ट पनि आयो, किन माफ माग्नु पर्यो, किन माफ मागेको भन्ने कुरो भयो।
त्यतापट्टि उहाँहरू लाग्नै भएन। हामीलाई एउटै मात्रै डर थियो, अर्गनाइजरले 3-4 करोड चान्चुन पैसा खर्च गरेर आयोजना गरेको छ कार्यक्रम होइन, जहाँ सिडनीको डाउनटाउनको हल, डाउनटाउन भने एक्जाम्पलको लागि हाम्रो न्यु रोड र किङ्सवे भने जस्तो ठाउँ, त्यस्तो ठाउँमा हल बुक गरेको छ। हल पनि 2500 जाने हल, जहाँ माइकल ज्याक्सन, ब्रायन एमर,
एडम्सहरू।
यो टुना टुनरहरू यस्ता यस्ता यो गन्नम स्टाइलहरूले गरेको ठाउँ, जहाँ त्यो नेपालीहरूले भोलि गर्लान् तर जो कोहीले पनि आँट्नलाई अलि गाह्रो पर्छ। 1,15,000 8 घन्टाको त्यसको ऊ त्यसमाथि 6 महिना अगाडि बुक गरेको त्यस्तो ठाउँमा कार्यक्रम गरिरहेको छ। विड्रो टिकट विड्रो गरेर सबैजना जनताहरूले ग्राहक गरे, दर्शकहरूले सबै टिकटहरू फिर्ता गरेर भनेर हल्ला आयो। तिनीहरूले पनि त मार्दैन त भएन नि, हारिदिउँ, हार्दाखेरि केही हुँदैन, पीडा हुन्छ, तर हार्दाको जित जित्नुको जितभन्दा ठुलो हुन्छ भनेर उहाँहरूले त्यो बोल्नु
त्यही भएर त एउटा गीत बनाएछ त, मैले हार्दा तिमी नै जित्छौ भने तिम्रो लागि हार्न म तयार छु, होइन?
तयार छ। लय सङ्ग्रहालयको गीत।
लयसँग लागेको शब्दमा विरोधाभास त आइरहेको छ। अहिले रिसेन्टली मात्रै पनि देवी प्रतिभा नेपाल आएर चाहिँ फर्किराख्दाखेरि उहाँको चाहिँ होइन धेरै ठुलो कन्ट्रोभर्सीहरू आयो।
पैसा लिएर गयो
तपाईँको धारणामा यो कन्ट्रोभर्सीलाई कसरी हेर्नुहुन्छ देवी प्रतिभाको?
ए होइन, म त सबभन्दा पहिले त्यो एउटा सानी कलिली केटी
हजुर,
म यसो गर्छु भनेर बच्चैदेखिको हजुरबुवाको प्रथा, हजुरबुवाको त्यो उहाँको हजुरबुवाले यस्तै प्रवचन गर्दै हिँड्नुहुनेछ होइन, श्राद्धे श्राद्धे यताउति सप्ताह महायज्ञ पुराण भन्दै हुनुहुँदैछ। अनि म हजुरबाउको विधामा लाग्छु भनेर हिँडेर म पढ्दिनँ, मलाई संस्कृति नै पढा भनेर बाउलाई टेन्सन दिनुभएछ। टेन्सन दिएपछि बाउले कहाँ त संस्कृत पढाउने ठाउँ कहाँ छ त, भयङ्कर पढाउने ठाउँ भनेपछि छिमेकी राष्ट्र बनारस अथवा के अरे कृष्णको के भन्छ वृन्दावन भन्ने ठाउँमा जाने भन्ने कुरो भएछ।
वृन्दावन,
ल भनेर त्यहाँ गएर भएपछि त्यहाँ उत्कृष्ट अब आजभोलि आचार्यको आजभोलि रिजल्ट हुँदैछ। त्यति सानो उमेरमा त्यत्रो नेपालकी एउटा छोरी चेली केटी त्यो ठाउँमा गएर त्यत्रा त्यत्रा दिग्गजहरू भएको ठाउँमा जहाँ चाहिँ त्यो शास्त्रहरूको विधा यो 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 उसको विषयमा चाहिँ 7 दिन 7 रात बहस गर्न सक्ने त्यस्ता दिग्गजहरू भएको ठाउँमा वाचनको शैलीमा तेस्रो नम्बर स्थानमा राखेर लोकप्रिय बन्नु भनेको त त्यो त आफैमा गौरवको, देशको गौरव, देशको प्रतिष्ठा, देशको शान जस्तो मलाई लाग्छ।
तपाईँ जानुभयो अहिले यो कोटी होममा?
गएँ गएँ गएँ, तर होइन उहाँको प्रवचनको पालामा परिनँ म, त्यो
कोटी होममा जानुभयो, सुन्नुभयो उहाँको प्रवचन? पर्नु भएन राधिका।
म जाँदाखेरि चाहिँ
राधिका दासको पालामा चाहिँ म गएँ। अब मेरो फेभरेट चाहिँ फेरि दिनबन्धु हो, दिनबन्धु पालामा गइनँ, जान परेन, सधैँ जाने कुरो नै भएन फेरि।
तर धेरै पैसा लिएर बडीगार्ड राखेर झुटो भयो भन्ने कुराहरूको पनि कन्ट्रोभर्सी भयो नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यो अब धेरै पैसा ल्या भनेर कसले देखे, अब मैले त देखाएको छैन, उहाँले ल्या हो क्या त्यो नि मलाई थाहा छैन, थाहा नभएको कुरा मैले कसरी बोल्नु।
हजुर,
अब बडीगार्ड लिएर आएको सरकारले, इन्डियन सरकारले नेपाली केटीलाई सुरक्षाको लागि त्यत्रो एउटा प्रोटेक्ट गरेर आएको छ, यो त गौरवको कुरा हो।
तर हिजो एउटा मिडियाले चाहिँ 1200 रुपियाँ तिरेर लिएर आएको रहेछ हायर गरेर भनेर न्युज निकाल्यो।
फोकटिया त को आउँछ त्यो बिचरा, त्यो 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 पछाडि कालो लुगा लाउनेको परिवार छैन र 1200 होइन 1500 तिरेर ल्याउने मान्छेलाई अब त्यत्रो एउटा पदमा पुगेर त्यत्रो एउटा वाचन गर्न सक्ने मान्छेले
होइन, सरकारले दिएको होइन, उहाँले निजी रूपमा हायर गरेको भनेर न्युजहरू निक्लिएको छ हिजो।
सबै कुरा त मलाई थाहा छैन बाबु। यो मलाई एग्रिमेन्ट गरेर मेरो अगाडि एग्रिमेन्ट गरेर ल्याए पनि होइन। 50 लाख लिएर 60 लाख लियो, 30 लाख लिएर 20 लाख मेरो अगाडि दिए पनि होइन, मेरो अगाडि ल्याए पनि होइन, त्यो मलाई थाहा छैन।
यसमा पनि दुईवटा रिजल्ट आइरहेको छ क्या, पक्ष र विपक्ष। तपाईँको धारणा मात्र बुझ्न खोजेको मैले।
मेरो धारणा भने चाहिँ उनी त्यत्तिकै त्यति पपुलर मान्छेले, त्यति पपुलर मान्छेलाई त्यति जस्तो मलाई ब्रान्ड एम्बेसडर किन भन गाँठ लिएर गरे हो नि त, मैले कम लिएँ होला, नातेदार होला, उहाँ पनि त्यत्तिकै उहाँबाट आएर त्यत्रो आएर दायाँ बायाँ गरिसकेपछि पैसा दक्षिणा दिए होला, तर अन्तिममा भनेको छैन एउटा तिलको दाना टिका लाएर खाममा 1 रुपियाँ दाम रुपियाँ दिनुहुन्छ भने पनि त्यसलाई स्वीकारेर लान्छु भनेको छ।
उहाँले गरेको कामै ठुलो कुरा हो जस्तो लाग्छ।
अनि एग्रिमेन्ट रहन्छ बुझेअनुसारबाट है, अब एग्रिमेन्ट रहन्छ, दक्षिणा स्वरूप हामी हेरेर दिन्छौँ भने होला। अब त्यो हेराइमा चाहिँ अब 1 रुपियाँ पनि पर्न सक्छ, 50 लाख पनि पर्न सक्छ।
तपाईँले चाहिँ त्यहाँ गएर धेरै अस्ति पल्साले 1 लाख रुपियाँ डोनेट गर्नुभयो, केही अरू व्यक्तित्वहरू पनि जानुभएको थियो, तपाईँले चाहिँ के गर्नुभयो त्यहाँ गएर?
म भावना बगिनँ, मैले आफ्नै तरिकाले सेवा गरेको छु।
भावना बग्नुभयो। हजुर,
त्यहाँ गएर दसैँ नै दिन जानुपर्छ भन्ने छैन। मैले आफ्नो समय दिएँ, राम्रो बोली, सत्कर्म त्यो ठाउँमा जानु भनेको सत्कर्म हुनु हो क्या, त्यो यो मन शुद्ध गर्नु हो क्या। त्यसले इमिडिएटली गरेका काम भोलि नै ठुलो नाफा कमाउने, भोलि मैले त्यहाँ जाने बित्तिकै 25वटा फिल्म पाउने, के अरे 880वटा जति चाहिँ एड पाउने होइन। त्यहाँ गएर मनमा आनन्द लाग्ने हो एकदम। फेरि यो साउन महिनाको फेरि यहाँ विवाद पनि, साउन महिना हल्ला गर्न नहुने, शङ्ख बजाउनु नहुने, घण्ट बजाउनु नहुने, त्यहाँ किन गरे भनिन्छन्। यो सबै मलाई थाहा छैन क्या।
धेरै कुराहरू
यो
तपाईँ भनेपछि साउन बार्नुहुन्छ कि बार्नु? कतिले त पहिला बार्नुभयो,
पहिले बार्ने, पहिले त म साउन महिनाको आराध्य देव, अब म सबै धर्मलाई रेस्पेक्ट गर्छु होइन, सबै धर्मको त्यत्तिकै इज्जत र प्रतिष्ठा शान छ। अब म चाहिँ हिन्दू धर्मको संस्कारबाट म हुर्केँ। हिन्दू धर्मको संस्कारबाट हुर्किएपछि घरबाट हिँडेर गयो भने 1.5 घन्टा पुग्ने आराध्य देव पशुपतिनाथ छन्, जो हिन्दू धर्मको चाहिँ एउटा मूल एउटा केन्द्रै हुनुहुन्छ होइन। त्यसको व्रत बसेर साउन महिनामा पुरै भेजिटेरियन खाएर शुद्ध शाकाहारी बनेर मैले एकाग्र भएर आफ्नै हातले स्वयं पाकी खाएर मात्रै भोजन पनि गरेको छु मैले वर्षौँ वर्षौँ।
अहिले चाहिँ बार्नुहुन्न।
अब अहिले चाहिँ उमेर कार परिस्थितिले गर्दाखेरि चाहिँ म बुढाले बुझिहाल्छ नि पशुपतिले।
कपाल नकाट्ने, नङ नकाट्ने, यो के यो चिजहरू बार्नुहुन्छ बार्नुहुन्न अहिले?
त्यो चाहिँ त्यो छ। अब त्यो नङ नकाटेर कपाल नकाटेर त्यस्तो धर्म नहुने भइदियो भए त्यो भइदियो यहाँ चाहिँ कपाल बालेर हिँड्थेँ म,
अब चाहिँ बुझ्ने भइसक्यो होला क्या दाइ, पहिला पहिला बुझिसेन, धेरै व्रत लिस्यो होइन, अब चाहिँ बुझ्ने भइसक्यो।
जाँदा जाँदै हामी अब मेन साउनीलाई नै सोधौँ, केही छ भन्नुपर्ने कुरा हजुरको?
अब हामीले बजारमा हजुर बजारमा 14 रुपियाँ
किनभने यो इँटाको रेट 14 रुपियाँ होइन बजारमा, 14 रुपियाँ मैले तपाईँलाई दिएँ भने यो मैले पाएँ।
सिधै लिएर जानु पाइयो नि।
सिधै लिएर।
सिधै फ्याक्ट्री आउनुभयो भने चाहिँ पाउनुभयो, नभएदेखि तपाईँको के अरे अब घरसम्म लानको लागि ढुवानी खर्च चाहिँ पाउनु भएन होइन।
हजुर हजुर,
अब घर बनाउँदाखेरि अब तपाईँहरू जस्तो युवाले चाहिँ बुझेर यसले घर बनाइदिनु हुनको लागि अनुरोध पनि गर्दछु।
पक्कै पनि। यो समाउनु त एकचोटि, अब यो समाउनु न, समाउनु न, समाउनु न, यो पनि समाउनु न। वेट एकदम हेभी लाग्यो नि मलाई।
हेभी वेट छैन यसमा, किनभने हामीले के अरे जुन तराई साइजको इँटा हो त्यो अनुसारले बनाइराखेका छौँ होइन।
हजुर
अब यसमा तपाईँले के अरे जुन प्लास्टर गर्दाखेरि लाउने मोटारहरू हुन्छ होइन, यो खास भन्यो भने मैले जहिले पनि भन्ने गर्छु, यो इँटामा चाहिँ वास्तवमा भन्ने हो भने प्लास्टर गर्नै पर्दैन कि, प्लास्टर नगरिकन बनाउने, भित्र बाहिर नै प्लास्टर नगरिकन राम्रोसँग बनाऊ भन्दाखेरि बन्छ। यसै पनि तपाईँको खर्च कम लाग्यो, वेट कम भयो होइन,
डिजाइन देखेर डिजाइन निकाल्छ नि आर्किटेक्ट,
बुझेँ मैले।
अनि खर्च कम लाग्यो। र हामीले अब इँटामा प्लास्टर गर्दाखेरि जुन वेट हुन्छ नि त होइन, जुन हलुका अब पोलेर बनाएको इँटा योभन्दा थोरै हलुका होला, तर त्यो वेटहरूलाई चाहिँ कम गर्ने हुँदाखेरि घरमा बनाएको घरमा वास्तवमा भन्यो भने पोलेको इँटाले भन्दा पनि यसले वेट चाहिँ कम गर्छ पक्कै पनि।
पक्कै पनि सिमेन्ट पनि कम लाग्यो,
सिमेन्ट कम लाग्यो, मोटार कम लाग्यो तपाईँको बनाउँदाखेरि होइन।
सबै कम लाग्यो।
ज्याला पनि कम लाग्यो नि।
ज्याला अब त्यो ठुलो भएको साइजले गर्दाखेरि अब झन् भन्नु न अब पाँचवटा छवटा इँटा पोलेको लाएर बन्थ्यो भने यसले पाँचवटा मात्र लाए पुग्यो, साइजमा हाम्रो ठुलो छ।
र अर्को कुरो मेन कुरो चाहिँ यो इँटा टुक्रिँदैन पनि।
यसलाई टुक्र्याउनको लागि कि काट्नुपर्छ कि भन्ने त्यो उसले छेनाले हान्नुपर्छ होइन, यतिकै टुक्रिँदैन यो।
एउटा इन्जिनियरले बिचमा कुरा काटे, एउटा इन्जिनियरले नयाँ फ्याक्ट्री 8वटा खोल्छु तपाईँसँग मेरो अगाडि त्यो मान्छेको नाम पनि नाम चाहिँ बताउनु न, राजेन्द्र खड्कीसँग हेटौँडा फाइट खेल्ने मान्छे है भने राजेन्द्र खड्कीले पनि बुझ्यो होला, उसले पनि बुझ्यो।
अब दाइकै अगाडि 8वटा खोल्छु भनेर
उहाँले आज 9 दिन भयो पानी यहाँ डुबाएको, यो पानी यो इँटा एउटा बनाएको 7 दिनभित्रको इँटालाई पानीमा डुबाउनु भयो। एउटा भर्खरै बनाउने बित्तिकै 2 मिनटमा बनेको इँटालाई पनि पानीमा डुबाउनु भयो।
त्यस्ता कुराहरूले पनि दाइलाई मोटिभेट गराएको छ क्या यहाँ आउनलाई।
ओहो, हरेक दिन चक्कुले चक्कु लगाएर यसरी खुर्किनुहुन्छ, यति नि खुर्किया छैन। अनि त्यस्ता कुराले पनि ए त्यसो त ल ठिक छ भनेर
अर्को एउटा यसको सबैभन्दा ठुलो विशेषता भनेको यसले थर्मल इन्सुलेसनलाई कम गर्छ के। जस्तो अब हाम्रो के अरे तातो जुन जाडोमा तातो हुने घर होइन, गर्मीमा चिसो हुनुपर्ने, त्यसलाई चाहिँ यो हामीले नपोलिकन बनाएको भयो नि त, र यसलाई बढी कम्प्याक्ट गरेको भएर पनि यसबाट चाहिँ सूर्यको किरण सजिलैसँग भित्र छिर्दैन कि है।
हस्, धेरै धेरै धन्यवाद छ यो समयको लागि, र सबैले यो
ल thank you,
ल सबैजना तपाईँहरूले नै सबैजनालाई चाहिँ यो इँटा प्रयोग गर्नै पर्छ भनेर चाहिँ यसको
इँटा प्रयोग गर्नु होला। हजुर, पक्कै पनि। हजुर, पक्कै पनि यसको विशेषता एकदम राम्रो देखिएको छ। म पनि प्रयोग गर्नेछु, तपाईँहरू पनि प्रयोग गर्नुहोला।
हस्
धन्यवाद छ,
ल thank you बाबु।
धन्यवाद।
धन्यवाद छ।
It's for me, always exclusive.